नेपालमा पछिल्लो समय भीभीआईपीको घरमा कोरोना प्रवेश गरेको छ। केही समयअघि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई कोरोना संक्रमण भएको थियो। अहिले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली दम्पतिलाई नै कोरोना संक्रमण भएको छ। ओली दम्पति बालकोट स्थित निवासमा आइसोलेसनमा बसेका छन्। यस्तै कोरोना संक्रमणबाट निको भएका प्रचण्ड पत्नीलाई कोरोना संक्रमण पुष्टि भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय निकायको चुनाव समयमा गर्नुपर्ने बताउनु भएको छ। उहाँले आइतबार विज्ञप्ति जारी गर्दै पाँच दलीय गठबन्धनले स्थानीय तहको निर्वाचनलाई विभिन्न बहानामा पर धकल्न खोजेको बताउनुभयो। उहाँले एमाले चुनावदेखि नडराउने र जुनसुकै समयमा चुनाव गराए पनि तयारी अवस्थामा रहेको स्पष्ट पार्नु भएको छ। त्रिभुवन विश्वविद्यालयले सबै क्याम्पसलाई माघ 11 गतेदेखि अनलाइन कक्षा सञ्चालन गर्न निर्देशन दिएको छ। त्रिवी कार्यकारी परिषदले कोरोना संक्रमण बढेका कारण हरेक क्याम्पसले 11 गतेदेखि अनलाइन कक्षा सञ्चालन गर्नुपर्ने निर्णय गरेको हो। यसका लागि सोमबारसम्म अनलाइन कक्षाको रुटिन बनाएर सम्बन्धित दिनको कार्यालयमा पठाउन भनिएको छ। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा निर्यातभन्दा आयात अत्यधिक बढेको छ। आयात झन धेरै बढेको हुँदा व्यापार घाटा चुनिँदै गएको छ। सो अवधिमा 9 खर्ब 99 अर्ब 34 करोड 27 लाख रुपियाँ बराबरको वस्तु तथा सेवा आयात भएको छ। निर्यात भने 1 खर्ब 18 अर्ब 85 करोड रुपियाँ मात्र भएको छ। कोठाभित्र आगो तापेर सुत्दा एक शिशुको मृत्यु भएको छ। दुईजना अचेत भएका छन्। भक्तपुरको ददीकोटमा डेरा गरी बस्दै आएका रामेछापको मन्थली नगरपालिकाका 30 वर्षीय अभिषेक रम्तेलका 3 महिनाका छोराको मृत्यु भएको हो। अभिषेक तथा उहाँकी श्रीमती पसुना तामाङको उपचार भइरहेको छ। ललितपुर महानगरपालिका 27 को सुनाकोठी स्थित बालकुमारी मन्दिरको लिच्छवीकालीन मूर्ति आइतबार बिहान चोरी भएको छ। स्थानीयवासीबाट मूर्ति चोरी भएको खबर थाहा पाउन साथ ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषाल, प्रदेशसभा सदस्य राजकाजी महर्जन, ललितपुरका प्रमुख जिल्ला अधिकारी घनश्याम उपाध्याय एवं प्रहरी टोलीले घटनास्थलको निरीक्षण गरेको थियो। ओखलढुङ्गामा बोलेरोमाथि ढुङ्गा खस्दा 3 जनाको मृत्यु भएको छ। ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका 3 मा आइतबार डोजरले पहाड सम्याउँदा गुडिरहेको बोलेरोलाई ढुङ्गाले किचेको हो। दुर्घटनामा युसक कोइराला, युनिसा कोइराला र हेमबहादुर मगरको मृत्यु भएको छ। अफगानिस्तानको पश्चिमी सहर हेरातमा एउटा मिनिबसमा भएको बम विस्फोटमा परी कम्तीमा 7 जनाको मृत्यु भएको छ, 9 जना घाइते भएका छन्। अफगानिस्तानमा तालिबानले सत्ता चलाउन थालेपछि यस्ता घटना इस्लामिक स्टेट आइएसले गराउँदै आएको जनाइएको छ।